धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
कि देवी हुन त्यति सजिलो छैन नि। हिजो अस्ति हामीले लक्ष्मीको पूजा गऱ्यौँ, किन? लक्ष्मीको फोटो देख्नु भएको छ, सधैँभरि नारायणको गोडामा छोइराख्नु भएको हुन्छ, हजुरहरूको घरमै होला। लक्ष्मीले के गर्नुहुन्छ, भगवान विष्णुको घुँडाभन्दा तलतिर अनि यी औँलाहरू गोडाका औँलाभन्दा तल बिचमा हात लगाएर बसिराख्नु भएको अधिकतर धेरै फोटाहरू छ। त्यसैले हाम्रो सनातन संस्कृतिमा नारीले आफ्नो पतिको अलावा अरू पुरुषहरूको गोडा छुनु हुँदैन। राधे राधे भनिदिनु सब, अलि ठुलो स्वरमा भनिदिनु न, आवाजै आउँदैन, त्यो निदाए जस्तो हो। त्यसैले जोसुकै होस्, जो गुरु पनि होस्, नारीले परैबाट प्रणाम गर्नुपर्छ, चरण छुनु हुँदैन। आफ्नो पतिकै मात्रै चरण छुने अधिकार दिए, भगवानको पनि चरण नछुनु। शिर झुकाएर प्रणाम गर्नु, अभिवादन गर्नु, भगवानले परैबाट प्रणाम गरेको राम्रो मान्नु। तर गोडा छुँदाखेरि फाइदा के हुन्छ यो त हामीले बुझ्नु पर्यो हैन। सप्तम स्कन्धमा आउँछ, अहिले त म तृतीय स्कन्धमा मात्रै छु, भोलि पनि प्रसङ्ग आउँछ। तर श्रीमानको छोरा मान्छेको यो घुँडादेखि औँलाहरूको तल, यो तल पैतालासम्मको भागमा शनिको वास हुन्छ। हौ ध्यान दिनु, तल यो घुँडादेखि तल छोरा मान्छेको तल पैतालासम्म शनिको वास हुन्छ। छोरी मान्छेको यो हातको हत्केला यहाँदेखि तल शुक्रको वास हुन्छ। शुक्र वास छ यहाँ, गर्गनहरू लाउने सौन्दर्य प्रधान हो यो। त्यसैले यहाँदेखि तल शुक्रको वास छ, छोरा मान्छेको घुँडादेखि तल शनिको वास छ। शुक्रसँग शनि मिल्यो भने एउटा महासंयोग बन्छ। ज्योतिष कुण्डलीमा हेर्नु, ज्योतिषमा जब शुक्र र शनिको मिलन हुन्छ भने सम्झिनुहोस् त्यो घरमा सुख, शान्ति, समृद्धि, सम्पदा सबै कुरा भित्रिन थाल्दछ। त्यसैले कुनै दिन जानी जानी होइन, झुकिएर पनि यदि श्रीमतीको गोडा यानि कि शुक्रको स्थान शनिको साथमा गएर मिसियो भने एउटा महासंयोग बन्छ, जसले गर्दा त्यो घरमा शान्ति, सुख, समृद्धि आफसे आप बन्न थाल्छ। त्यसैले हेर्नुहोस्, धनकी देवी लक्ष्मी जतिखेर पनि भगवान विष्णुको नजिकै पाउ समाएर बसिराख्नुहुन्छ, त्यसैले उहाँ धनकी देवी हुनुभयो, उहाँको नाम लक्ष्मी हो। त्यसैले सुख शान्ति समृद्धि हामी उनैसँग माग्छौँ। कोसँग? जसले नारीको अपमानै गरेको छैन, जसले आफ्नो पतिको अपमान गरेको छैन, सदा सर्वदा जो आफ्नो पतिको चरण छोइरहन्छन् उनैसँग हामी सम्पत्ति मागिरहेका छौँ आज। त्यसैले श्रीमानको घुँडा छुनु, नयाँ नयाँ युग आओस्, जति नै परिवर्तन आओस्, त्यो के हो त भन्दा सुख र शान्ति समृद्धिको लागि नै हामीले स्पर्श गरेको हो नि। हो, त्यसको लागि फेरि पति पनि योग्य हुनु पर्यो। राधे राधे भन्दैन नि। श्रीमान चाहिँ उता सेन्तेराम छन्, ढल्केश्वरबाट ढलेश्वर हुँदै आउँछन्, अनि हातले त्यहाँ छुन पनि त आमा दिदीबहिनीहरूलाई पनि त मन लाग्नु पर्यो नि त, होइन? तर पनि नारीले चाह्यो भने, श्रीमतीले चाह्यो भने, छोरी मान्छेले चाह्यो भने सबै कुराहरू परिवर्तन हुन सक्छ भनेर हाम्रा शास्त्रहरूले यहाँ किटान गरे। तर छोरी मान्छेले त्यसो गर्दा होच्याउने, छोरो मान्छेलाई दबाउने र छोरी मान्छेलाई अन्याय पर्यो भनेर हाम्रा शास्त्रहरूले सिकाएका चाहिँ होइनन्। तर दुवैको संयोग हुनु पर्यो। कर्दम ऋषिलाई भगवान्ले भन्नुहुन्छ, हेर तिमीलाई यस्तो पत्नी तिमीले प्राप्त गर्नेछौ। बोले के भनेर भन्दा विवाह गर्यो भने तिम्रो घरमै तीर्थ बनाउँछन् ती श्रीमती।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।